आज म दाईलाई लिगेर काठमाडौँबाट चितवन जाँदैछु मम्मीलाई भेटाउनको लागि। ल हेरौँ है त, 4 वर्षपछि आफ्नो छोरालाई भेट्दाखेरि मम्मीको रियाक्सन कस्तो हुन्छ भनेर। Alright guys, welcome to my mini vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। मेरो दाई जापानबाट चाइना हुँदै नेपाल आउँदाखेरि चाइनामा फ्लाइट छुटेको थियो नि त। त्यो बेलामा पशुपतिनाथलाई धेरै सम्झेको रहेछ, यदि नेपाल गयो भने म पशुपतिनाथ दर्शन गर्न जान्छु भनेर। त्यसैले हिजो दाई नेपाल आउने बित्तिकै एक दिन रेस्ट गर्यो र आज हामी बिहानै मैले दाईलाई लिएर पशुपतिनाथ जाँदैछु र पशुपतिनाथको दर्शन गर्ने बित्तिकै हामी जानेछौँ चितवनमा। त्यहाँ मेरो मम्मी घरमा एकदमै एक्साइटेड भएर बस्नु भएको छ, जेठो छोरालाई भेट्न पाउँछु भनेर। झन्डै झन्डै 4 वर्ष हुन लागिसक्यो आफ्नो छोरालाई भेट्न नपाएको। छोरालाई भेट्ने समय यति नजिक आउँदाखेरि कुन आमा एक्साइटेड हुँदैनन् र? मेरो दाईको सिचुएसन जस्तो जेसुकै भए पनि ऊ सही सलामत आफ्नो देश आयो, त्यही नै ठुलो कुरा। पालो सबैको आउँछ, राम्रो दिन ल्याउनको लागि दुई दाजुभाइ मजाले मेहनत गर्छ। पशुपतिनाथको दर्शन गर्ने बित्तिकै हामी चेकआउट गरेर चितवनको लागि निस्कियौँ। दाईलाई काठमाडौँ बस्ने मन लागेन र छिटो छिटो घर जान मन लाग्यो र त्यसैले हामी बिहान काठमाडौँबाट चितवन जानको लागि निस्कियौँ। दाईलाई त थकाइ लागेको कारणले रातभरि सुतेको रे, त्यसैले एकदमै एक्साइटेड छ। मलाई फेरि दाई आएको भएर रातभरि एक्साइटमेन्टले निन्द्रै लागेन। अहिले बसमा गाह्रो भएर एकदमै झ्याउ। बिच बाटोमा खाजाहरू खाइसकेपछि हामी फेरि गाडीमा गएर टुरिस्ट बसमा जाने भनेर हतार हतार गएको, सिटै पाएन। मेरो दाइ र फिटे भाइ चाहिँ अगाडि ड्राइभरको छेउमा बसेछ र म एउटा खाली सिट पाएको भएर अन्टीको छेउमा बस्दै। गाडी त फेरि एकैछिनमा एउटा ठाउँमा गएर रोक्यो, त्यहाँ गएर दाइले कफी खायो र मैले कोका कोला खाएँ। दाइले पनि एउटा स्प्राइट मगायो, चियर्स गरेर खाम्ला भनेको चियर्स गरेर गफ गर्दै बस्छ। मेरो दाइ चाहिँ अलिकति साई पर्सन छ कि क्यामेराको अगाडि त्यति एक्साइटेड हुन सक्दैन। म भन्दा चाहिँ धेरै नै सोझो छ है मेरो दाइ। यसको मतलब म बिग्रेको त होइन, तर पनि म चाहिँ अलिकति भए पनि टाठो बाटो छु। झन् छिटो छिटो मम्मी र दाइको भेट गराइदिउँ भनेको जाममा फसेर दिमाग खराब। 5 घन्टामा पुग्ने बाटोमा पनि 7 घन्टा लाग्यो। अरूको त मलाई थाहा भएन, म भने एकदमै खुसी छु कि मम्मी र दाइको भेट गराउनको लागि। अब मेरो दाइ भने खुलेर एक्सप्रेस गर्न सक्दैन, तर मलाई राम्रोसँग थाहा छ कि मेरो दाइ पनि एकदमै धेरै खुसी छ। म त मम्मी रुनुहुन्छ होला भनेको त मजाले हाँस्नुहुन्छ त। पहिला पहिला नै आफ्नो छोरालाई सम्झेर धेरै रोए, अब त सँगै छ किन रुने हो भनेर पो भन्नुहुन्छ त मम्मीले। आज मम्मी र दाइको भेट हुँदाखेरि दुवैजना एकदमै धेरै खुसी हुनुहुन्थ्यो र मेरो परिवारलाई खुसी देखेर मलाई पनि एकदमै धेरै खुसी लागिरहेको थियो। फाइनली यतिका धेरै वर्षपछि हामी तिनजना यसरी सँगै हुँदाखेरि त एकदमै धेरै रमाइलो लाग्यो। र मलाई दुःख पर्दाखेरि मलाई साथ दिने मेरी मायालाई त म कहाँ बिर्सिन सक्छु। उनी पनि मेरो परिवारको एउटा महत्त्वपूर्ण हिस्सा। र कसैले भनेको थियो कि जापानमा भएको भएर लिन गएको हो, खाडीमा भएको भए लिन जान्थेन भनेर। मेरो दाइले धेरै पैसा कमाएर आएको होइन, मेरो दाइको हेल्थ खराब भएको भएर आएको र मेरो दाइको नराम्रो समयमा मैले दाइलाई साथ दिनु मेरो दायित्व हो। मलाई मेरो परिवारको माया लाग्छ र मेरो परिवारको लागि म जुनसुकै हदमा पनि जान सक्छु। यो 4 वर्षसम्म मैले मेरो मम्मीको हातको खानालाई एकदमै धेरै मिस गरेको थिएँ भनेर दाइले भन्दै आज मम्मीको हातको खाना पाउँदाखेरि एकदमै आनन्द आइरहेको छ र मम्मी पनि आफ्नो छोरालाई आफ्नो आँखा अगाडि देखेर एकदमै खुसी हुनुहुन्छ। नराम्रो पल हर कोही मान्छेको जीवनमा आउँछ र त्यो पलमा सबैजना परिवारहरू एक आपसमा मिल्नुपर्छ, एक अर्काको ताकत बनेर अगाडि बढ्नुपर्छ। सानो छँदाखेरि हामी दुई दाजुभाइलाई मम्मीले मायाका साथ हुर्काउनु भयो र अब हामी दुई दाजुभाइको पालो हो आफ्नो आमालाई एकदमै धेरै माया दिने। आजलाई यति नै, अब भोलि भेटौँला अर्को मिनी भ्लगको साथमा।